नमस्कार दर्शकवृन्दहरू, हामीसँग हुनुहुन्छ Doctor Mongol National Organization Doctor Gopal Gurung संगठनका अभियन्ता राजकुमार चाम्लिङ सर। उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ राजकुमार सर।
नमस्कार, जय मङ्गोल। म Mongol National Organization Doctor Gopal Gurung संगठनको एउटा शुभचिन्तक हुँ र यो भिडियो हेर्नु हुने सम्पूर्ण मूलवासी मङ्गोल दाजुभाइ तथा दिदीबहिनीहरूलाई म जय मङ्गोलको अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार्नुहोला।
यो तपाईँहरूको मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने संगठन छ, यो कस्तो खालको संगठन हो सर, संक्षिप्तमा बताइदिनु होला।
Mongol National Organization Doctor Gopal Gurung संगठन भनेको चाहिँ यो कस्तो खालको संगठन हो भने जति पनि 80% अहिन्दू मूलवासी मङ्गोलहरूको साझा संगठन हो। यो चाहिँ एउटा नस्लको आधारले बनेको एउटा संगठन हो। त्यो भएको कारणले गर्दामा र एउटा थोरै म तपाईँहरू सामु संक्षिप्त कुरा राख्न चाहन्छु कि संसारमा मानव तीन प्रकारको उत्पत्ति भएका छन्, जसमा कुन कुन मानिसहरू चाहिँ उत्पत्ति भएका छन् भन्ने विषयमा चाहिँ के छ भने मेन माने मान्छे होइन, मेनको अर्थ के हो त त्यो चाहिँ हामीले बुझ्नुपर्ने अत्यन्तै जरुरी छ। मेन भनेको छ तर MAN main भनेको छ है, मेन माने मान्छे, मेन माने मान्छेमा त भनेको छ तर त्यसको चाहिँ के हो त रहस्य त्यो बुझ्नु पर्यो। एमले मङ्गोल, एले आरए, एनले निग्रो है, त्यहीबाट बनेको चाहिँ एमको चाहिँ हाम्रो एउटा साझा संगठन हो। एम भनेको के हो भने मङ्गोल हो। मङ्गोल एउटा के हो भने रेस हो, वर्ण। त्यसैको संगठन चाहिँ आज Mongol National Organization Doctor Gopal Gurung संगठन हो।
यो तपाईँहरूको संगठनलाई चाहिँ एउटा जातीय विरोधी संगठन हो भनेर चाहिँ आज आम जनताहरूले चाहिँ एक किसिमको चाहिँ आरोप लगाइरहेको छ। के यो साँच्चै तपाईँहरूको यो जातीय विरोधी खालको चाहिँ यो संगठन हो सर?
धन्यवाद तपाईँलाई, एकदमै राम्रो प्रश्न गर्नुभयो। किनभने अहिले जातीय आरोपहरू लगाइराखेका छन् Mongol National Organization Doctor Gopal Gurung संगठनलाई। र यो खासमा हो भने Mongol National Organization Doctor Gopal Gurung कुनै पनि जातीय संगठन होइन, यो चाहिँ सामुदायिकको एउटा साझा संगठन हो। यसले कुनै जात जाति भनेको छैन। यसले चाहिँ सिर्फ के भनेको छ भने हामी 80% अहिन्दू मूलवासी मङ्गोल एउटा सामुदायिक हो। र यसलाई चाहिँ अब भन्छ होइन, आरोप लाउनेले जे पनि भन्छ होइन, आरोप लाउनेले चाहिँ यो संगठन चाहिँ ढिस्का होइन भनिराखेका छन् के भने यसलाई चाहिँ क्रिस्चियनवादी हो, यो चाहिँ के हो, यो यस्तो हो उस्तो हो भनिरहेको छ। तर यो चाहिँ एउटा के भने संगठन फ्याक्सन गराउनको लागि र यो विभिन्न यो त्यो मान्छेहरूको अब आफ्नो आफ्नो सोचाइ भएको कारणले गर्दा त्यो आरोप मात्रै हो, तर जातीय चाहिँ संगठन होइन, हाम्रो सिर्फ एउटा नस्लरको संगठन चाहिँ हो भन्न चाहन्छु म चाहिँ।
र आजभोलि सामाजिक सञ्जालमा तीव्र रूपमा जुन किसिमको एउटा घटना घटेको छ, त्यो जुन सामाजिक सञ्जालमा तातिरहेको विषय झन्डाको विषय छ सर। यो झन्डा विषयमा चाहिँ जुन झन्डा जल्यो त्यो विषयमा चाहिँ मङ्गोल भन्नेहरूले चाहिँ समर्थन गरेको पाइयो। यो के मङ्गोलहरूले समर्थन गर्दाखेरि झन्डा जल्दाखेरि तपाईँहरूलाई ठिक लागेको हो? यो झन्डा जलाउनै पर्ने थियो?
यो झन्डा विषयमा चाहिँ म के भन्न चाहन्छु भने हाम्रो रोजित ग्याल्जेन तामाङ सरले चाहिँ झन्डा जलाउनु भएको छ। यो झन्डा अब खासमा भने राजनीतिक हिसाबमा चाहिँ अब ठिकै हो र राजनीतिक हिसाबमा राजनीतिक व्यक्तिहरूले पनि भनिराख्नु भएको छ, तर अलिकति कानुनी हिसाबमा चाहिँ अहिलेको नेपालको 2072 सालको कानुनमा हेर्ने भने चाहिँ अलिकति गलत भएको हो। किनभने राजनीतिक हिसाबमा कसरी हो भने हिजोको दिनमा चाहिँ तपाईँको राजनीतिकैकरणको रूपमा चाहिँ हत्या हिंसा पनि त गरेका छन् होइन। प्रचण्डले चाहिँ 10,000 मान्छे चाहिँ 17,000 मान्छे चाहिँ मारेका छन्। त्यसै गरी चाहिँ तपाईँको झापाकाण्डमा चाहिँ केपी ओली शर्माले चाहिँ उसले चाहिँ त्यहाँ पनि मान्छे मारेका छन्, ठुलो विद्रोह गरेको हो नि त। तर किन उसलाई चाहिँ कानुन लागेन भन्दा राजनीतिकरण बन्यो होइन। त्यसै कारणले गर्दामा राजनीतिकरणबाट हेर्ने हो भने झन्डा जलाएको ठिकै हो। र यसमा के छ भने हाम्रो संगठनको चाहिँ समर्थन किन रह्यो भन्दामा चाहिँ हामीले यो नेपालको झन्डा अराष्ट्रिय झन्डा हो भनेर चाहिँ हाम्रो अग्रज व्यक्तिहरूले पनि भनिराखेका छन्। र यो झन्डाले चाहिँ कुनै पनि हाम्रो नेपालको बहुसंख्यक मूलवासी मङ्गोल अर्थात् त्यहाँको भूमिपुत्र र भूमि कुनै पनि भाषा धर्मलाई चाहिँ यसले चाहिँ प्रतिनिधित्व नगरेको कारणले गर्दामा चाहिँ यो झन्डा जलेको हो। र यसको चाहिँ हामीले पटक पटक चाहिँ तपाईँको चाहिँ राज्यमा पनि हामीले चाहिँ यसको चाहिँ खाका तयार बनाएर पनि हाम्रो संगठनले चाहिँ बुझाइसकेका छन् भन्ने कुरा त हाम्रो केन्द्रीय नेताहरूले पनि भनिसक्नु भएको छ। यस विषयमा मैले पूर्ण स्पष्टीकरण दिनु त पर्दैन होला। र पनि यो पहिले नै चाहिँ अब तपाईँको जुन संविधान सभा निर्माण हुने बित्तिकै चाहिँ संविधान घोषणा हुने बित्तिकै चाहिँ त्योभन्दा अगाडि नै चाहिँ निलम्बर आचार्य भन्नेलाई चाहिँ हाम्रो केन्द्रीय नेताहरूले चाहिँ यसको खाका चाहिँ बुझाइसकेको छ। त्यो कारणले गर्दामा यो नेपालको झन्डा चाहिँ अराष्ट्रिय झन्डा भएको कारणले गर्दामा यो झन्डा जलाइएको र यसमा हाम्रो पूर्ण समर्थन छ। झन्डा नेपालको झन्डा चाहिँ फेरिनुपर्छ र यो झन्डा भनेको चाहिँ हेर्ने झन्डै हेर्ने हो भने चाहिँ हामीले के छ भने 1774 देखि कतिवटा झन्डा चाहिँ परिवर्तन भएको छ त होइन। 1774 देखि हेर्ने हो भने तपाईँको कुनै झन्डामा चाहिँ एउटा चन्द्र सूर्य राखेका छन्, त्यसमा चाहिँ पुरा टाउको खुइलेको पनि बनाएका छन् होइन, मान्छेको नक्सा बनाएका छन्। पछिल्लो समयमा हेर्ने हो भने तपाईँको चाहिँ 2072 के अरे 1972 62देखि चाहिँ यो झन्डालाई पूर्णता दिएको छ नि त होइन। त्यो भएको कारणले गर्दा चाहिँ यो झन्डा चाहिँ हाम्रो बहुसंख्यक मूलवासी मङ्गोललाई चाहिँ प्रतिनिधित्व नगरेर यो चाहिँ एउटा के छ भने अहिलेको शासकहरूलाई चाहिँ प्रतिनिधित्व गरेको कारणले गर्दामा यो झन्डा चाहिँ परिवर्तन हुनुपर्छ भन्ने हाम्रो भनाइ हो र माग हो र पटक पटक पनि यस विषयमा आवाज उठि नै राखेको छ।
तर सर, तपाईँहरूले जुन झन्डा जलाउनेलाई चाहिँ समर्थन गर्नुभएको छ र केही सामाजिक अभियन्ता भन्नेहरूले चाहिँ यो देशद्रोही काम भयो, यदि कानुनले चाहिँ त्यो भाइलाई चाहिँ कानुनी रूपमा चाहिँ कारवाही गरेन भने हामी भौतिक कारवाही गर्छौँ भनेर चाहिँ एकदमै सामाजिक रूपमा चाहिँ उहाँहरूले चुनौती पनि दिनुभएको छ। के छ तपाईँहरूको विचार? के साँच्चै नै यो अब उहाँहरूले भने जस्तै उहाँहरूले भौतिक कारवाही गर्नुपर्ने हो कि के छ तपाईँहरूको विचार?
उहाँहरूले त्यो अब होइन, उहाँहरूको मुखमा भुजो लाएर चाहिँ हुँदैन होइन, बोल्नेलाई बोल्नु दिनुपर्छ। तर यो के छ भने उहाँहरूले भौतिक कारवाही गर्ने र उहाँलाई चाहिँ सामाजिक विद्रोह के अरे देश विद्रोही भन्छ भने केपी ओलीले पनि त नक्सा काटेर खाएका छन् होइन। देशको चाहिँ नक्सा काटेर उसको जन्मदिनको उत्सव मनाउने एउटा खुसियाली मनाउनेको रूपमा चाहिँ पुरै देशको चाहिँ नक्सा बनाएर टुक्रा टुक्रा बनाएर चाहिँ उसको जति पनि मन्त्रीहरू छन् होइन, जति पनि उसको चाहिँ के अरे एउटा भनौँ न उसको पक्षको अर्थात् उसलाई चाहिँ अब प्रतिनिधित्व गर्ने, त्यसको चाहिँ रक्षा गर्ने व्यक्तिहरूले चाहिँ उसकै घरमा चाहिँ पुरानो घर तपाईँको तेह्रथुममा लगेर चाहिँ काटी काटी खुवाएको छ नि त। हेलिकप्टर चाहिँ तपाईँको हेर्नुहोस् त कतिमा चाहिँ चार्टर गरेको छ त त्यो हेलिकप्टर। राज्यको ढिकुटी सकेर चाहिँ तपाईँको काटी काटी चाहिँ उसले चाहिँ देशको नक्सा खाएका छन्। अब देशको नक्सा काट्नेलाई चाहिँ चुप लाग्ने। त्यसै गरी चाहिँ पूर्व राजा ज्ञानेन्द्रले चाहिँ तपाईँको के गरेको छ त, बर्थडे मनाउने क्रममा के अरे बर्थडे केकमा तपाईँको चाहिँ देशको झन्डा राखेर उसले पनि त काटेर खाएका छ नि त। उसलाई किन कानुन भएन, उसलाई चाहिँ किन देश विद्रोही भनेन? त्यसै गरी तपाईँको यो के अरे राष्ट्रिय झन्डा जलायो भन्छ, जलाउनु त त्यो पहिला पनि जलेको हो नि त होइन। त्यो के अरे यो के अरे कुन एउटा घिमिरे छ नि।
माधव घिमिरे।